आजको भिडियोमा हामी टप 10 नेपाली साइन्टिस्ट र तिनीहरूले गरेको कन्ट्रिब्युसनहरूको बारेमा जान्नेछौँ। ल भिडियोलाई सुरु गरौँ। नम्बर 1, लुजेन्द्र ओझा। लुजेन्द्र ओझा चाहिँ नासामा मार्स प्ल्यानेटलाई एक्सप्लोर गर्ने काम गर्छन्। उनले 2010मा मार्समा मुभिङ वाटर पनि डिस्कभर गरेका थिए। नम्बर 2, ज्ञानु लामिछाने। ज्ञानु लामिछानेले मेडिसिनको फिल्डमा धेरै रिसर्चहरू गरेका छन् र उनले 2010मा 1 मिलियन डलर र 2011मा 1.5 मिलियन डलरको फन्डिङ पनि पाएका थिए। नम्बर 3, विशालनाथ उप्रेती। विशालनाथ उप्रेती चाहिँ नेपालका ग्रेट जियोलोजिस्ट हुन्। उनले धेरै नेसनल र इन्टरनेसनल अवार्डहरू पनि पाएका छन्। नम्बर 4, कुमुद धिताल। कुमुद धिताल एक सक्सेसफुल कार्डियोलोजिस्ट र ट्रान्सप्लान्ट सर्जन हुन्। उनले पहिलो पटक मुटुलाई एउटा शरीरबाट अर्को शरीरमा ट्रान्सप्लान्ट गरेर इतिहास रचेका पनि थिए। तर जो जिनियस हुन्छन् उनीहरू त विदेशिन्छन्। त्यस्तै कुमुद धिताल अहिले सिडनी अस्ट्रेलियाको सेन्ट भिन्सेन्ट हस्पिटलमा काम गर्छन्। नम्बर 5, राजु पोखरेल। राजु पोखरेल इन्भाइरोमेन्टल साइन्टिस्ट हुन् र उनले गरेको रिसर्चको लागि उनले यङ साइन्टिस्ट अवार्ड पनि पाएका थिए। नम्बर 6, भेष भण्डारी। भेष भण्डारी एउटा फुड साइन्टिस्ट हुन् र उनले सन् 2015मा फुड साइन्स एन्ड टेक्नोलोजीमा ठुलो योगदान दिएका थिए। नम्बर 7, सुशीला महर्जन। सुशीला महर्जन नेपालकै पहिलो फिमेल साइन्टिस्ट हुन् जसले इन्टरनेसनल साइन्टिफिक अवार्डहरू जितेकी छिन्। उनी केमिस्ट्री र मेडिसिनको फिल्डमा काम गर्छिन्। नम्बर 8, पदम सिमखडा। पदम सिमखडा एक पब्लिक हेल्थ साइन्टिस्ट हुन्। उनले आफ्नो फिल्डसँग रिलेटेड धेरै बुक्सहरू पब्लिस गरेका छन्। नम्बर 9, सुरेन्द्र अधिकारी। सुरेन्द्र अधिकारीले अर्थको रोटेसनमा इम्पोर्टेन्ट डिस्कभरिजहरू गरेका छन्। उनी अहिले नासामा काम गर्छन्। नम्बर 10, चन्द्रकान्त राउत, जसलाई सीके राउतको नामले बढी चिनिन्छ। उनी एक कम्प्युटर साइन्टिस्ट हुन्। मैले धेरै नेपाली साइन्टिस्टहरूको बारेमा खोज्दा के पाएँ भन्दा मोस्ट अफ the scientist चाहिँ विदेशमा गएर पढेका हुन्छन् र जसले नेपालमै पढे तिनीहरू पनि विदेशिएका हुन्छन्। यो बारे तपाईँलाई के लाग्छ तल कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला र साइन्स सम्बन्धी भिडियोजहरू हेर्नमा रुचि राख्नुहुन्छ भने हाम्रो च्यानल साइन्टिफिक नेपालीलाई सब्सक्राइब गर्नुहोला र सँगै आउने बेलको आइकनलाई पनि थिच्नुहोला। यो एकदमै फ्री छ। आजको लागि यति नै, धन्यवाद।